एक नेताले स्ट्याचु अफ लिबर्टी फिर्ता गर्नुपर्ने माग गरेपछि अमेरिका र फ्रान्स बीचमा यति बेला कूटनीतिक तनाव चुलिएको छ। यो ऐतिहासिक मूर्ति फ्रान्सले सन् 1886मा अमेरिकालाई लोकतन्त्र र स्वतन्त्रताको प्रतीक स्वरूपमा उपहार दिएको थियो। फ्रान्सेली नेताको दावीका अनुसार भने अमेरिकाले तानाशाहहरूको समर्थन गरिरहेको भन्दै उक्त मूर्ति फिर्ता लिनुपर्ने आवश्यकता देखिएको बुझिएको छ। यद्यपि अमेरिकी प्रशासनले भने यो मागलाई अस्वीकार गर्दै कडा प्रतिक्रिया दिएको छ। व्हाइट हाउसकी प्रेस सेक्रेटरी क्यारोलिन लेभिटले भनेकी छन्, यदि अमेरिका नभएको भएमा आज फ्रान्सेलीहरू जर्मन भाषा बोल्न बाध्य हुने थिए। उनले दोस्रो विश्वयुद्धतर्फ इङ्गित गर्दै फ्रान्सलाई स्वतन्त्र गराउन अमेरिकाले खेलेको भूमिका स्मरण गराएकी छिन्। स्ट्याचु अफ लिबर्टी फ्रान्सेली मूर्तिकार फ्रेडरिक अगस्टे बार्थोल्डीले डिजाइन गरेका थिए भने यसको आधार संरचना इफिल टावरका निर्माता गुस्ताव एफिलले निर्माण गरेका थिए। 305 फिट अग्लो यो मूर्ति अमेरिकी भूमि र पहिचानको महत्वपूर्ण प्रतीक बन्ने गरेको छ।